अब तपाईहरुको ब्याङ्कमा 1000 पैसा रेडी गरेर राख्नुहोस् है, किनभने अब छिट्टै नै एउटा नयाँ आइपिओ आउँदैछ जुन चाहिँ सबैले भर्न मिल्छ, जेनरल पब्लिकको लागि खुलाउँदैछ। कुन कम्पनीको आइपिओ कहिलेदेखि कहिलेसम्म खुल्नेछ, कति किताको लागि खुल्नेछ लगायतका सम्पूर्ण कुराहरूको बारेमा यो भिडियोमा जानकारी दिनेछु। यही असार 18 गतेदेखि असार 22 गतेसम्मको लागि विकास हाइड्रो पावर कम्पनी लिमिटेडले सर्वसाधारणको लागि आइपिओ खुलाउँदैछ र यस कम्पनीले सर्वसाधारणको लागि टोटल 29,42,760 किता सेयर खुलाउँदैछ भने प्रति किताको सेयर मूल्य भनेको 100 रुपियाँ नै हुनेछ र सेक्टर भनेको हाइड्रो पावर रहेको छ। यो हाइड्रो पावर कम्पनीको आइपिओ चाहिँ खुल्दैछ र यस कम्पनीको पहिलो चरणको आइपिओ वैदेशिक क्षेत्रको लागि त्यसैगरी स्थानीय क्षेत्रको लागि पहिला नै खुलिएर बाँडफाँड पनि भइसकेको छ। अब चाहिँ पालो भनेको सर्वसाधारणको लागि रहेको छ। असार 18 गतेदेखि खुल्दै गरेको यो कम्पनीमा सबैले आइपिओ भर्नुहोला, कसैले पनि नछुटाउनुहोला। र आइपिओ भर्ने जति सबैलाई दस दस किताको दरले बाँडफाँड गर्दाखेरि मात्र दुई लाख चौरानब्बे हजार दुई सय छयत्तर जनालाई यो आइपिओ पर्नेछ भने धेरैजनाको हात चाहिँ खाली नै हुने देखिन्छ। तर पनि भर्न चाहिँ भने छुटाउनु हुँदैन, किनभने पर्ने चान्स सबैलाई बराबर हुन्छ। र यसपछि टन्नै आइपिओहरू खुल्दैछ, टन्नै आइपिओहरूलाई एप्रुभ पनि दिइसकेको छ धितोपत्र बोर्डहरूले। सबैको बारेमा तपाईँहरूलाई अपडेटहरू दिँदै जाने नै छु, त्यसको लागि मनी कुरालाई फलो गर्न भने चाहिँ नभुल्नुहोला।